तामाङ महासङ्घको धार्मिक यात्राको क्रममा छौँ। यहाँहरूले यो देखिरहनु भएको छ, यो सडकको अवस्था यो दुर्गतिमा हामी देख्न सक्छौँ। यहाँ हाम्रो यात्रालाई यहाँ छेकेको छ यो डिपाले। सडक काठमाडौँसँगै जोडिएको जिल्ला सिन्धुपाल्चोक जिल्लाको यो सडक खण्ड, जिरी सडक खण्ड अहिले यो अवस्थामा छ। हाम्रो तामाङ बौद्ध महासङ्घ नेपालको यो हाम्रो गाडी यहाँ अड्किरहेको छ र यतिखेर हामी यो सिन्धुपाल्चोकको पाखर, ठुलो पाखरको यो बाटोमा छौँ। यो बाटो यहाँले देखिरहनु भएको छ, नेपालको बाटोको अवस्था। हामी यस्तो बाटोहरूलाई पनि आफ्नो समाज, आफ्नो समुदाय र सिङ्गो बौद्ध धर्मावलम्बीहरूलाई बुद्धको सन्देश र बुद्धको ज्ञान दिनको निम्ति हामी तयार भएर आज बिहान 4 बजे हाम्रो यात्रा यो कतै कतै एउटा खोलाको बगर जस्तै देखिने एउटा जिरी सडकको यो मूल बाटो हो। यतिखेर हाम्रो महाअभियान यात्रालाई तपाईँहरूलाई हामी यो दृश्याङ्कनमा छु। यो कतै बगर त होइन जस्तो अनुभूति हुन सक्छ। भर्खर भर्खरै बेल भाडी आएर यस्तो भएको हुन सक्ने जस्तो हामी देखिरहेका छौँ। हाम्रो यात्राको क्रममा आज तामाङ बौद्ध महासङ्घले सञ्चालन गरेको महाअभियान निःशुल्क बौद्ध धर्म शिविर सञ्चालनको क्रममा हाम्रो टोलीहरू यो अवस्थामा छौँ। हामी यो बाटोहरू चिचाल्दै प्रत्येक गाउँ बस्ती पुग्ने क्रममा यहाँहरू माझमा ध्यान आकर्षण गर्न चाहन्छु। यतिखेर हाम्रो यस सवारमा हाम्रो केन्द्रीय बुझे हुनुहुन्छ, हाम्रो टोलीहरू हुनुहुन्छ। बाटोको अवस्था यो छ। तामाङ बौद्ध महासङ्घको यो धार्मिक महाअभियान अन्तर्गत 3 महिने शिविर सञ्चालनको क्रममा हामी यस्तो बाटो चिचाल्दै हाम्रो यात्रा अगाडि बढिरहेका छौँ। हामी सिन्धुपाल्चोक जिल्लाको ठुलो पाखरको यो बाटो हाम्रो सवार हुनुहुन्छ हाम्रो केन्द्रीय बुझेहरू र हाम्रो महासङ्घका टिमहरू यहाँ सवार अवस्थामा छौँ। बाटोको अवस्था यो छ। यो बाटोमा हामी हाम्रो यात्रा हुँदैछ। हिलोको बाटो।
हेलो नमस्ते।
नमस्ते नमस्ते फ्यापुल्ला तस्तुले।
अनि टेकराज मामा यात्रा कता हो हजुरको?
हामी तामाङ बौद्ध महासङ्घले सञ्चालन गरेको महाअभियान अन्तर्गत प्रत्येक गाउँ बस्ती पुग्ने क्रममा बौद्ध दर्शन, बौद्ध शिक्षा र बौद्ध ज्ञानलाई हामी दिने क्रममा आज सिन्धुपाल्चोक जिल्लाको मुडे ठुलो पाखर लिसङको पाखर गाउँपालिकाको कार्यक्रमलाई हामी समापन गर्नको निम्ति हामी लागेको थियौँ। बिहान 4 बजे सबेरै आज 2076 साल भाद्र 28 गते शनिबार हामी बिहान 4 बजेको यात्रा हामी तयार गरेर काठमाडौँबाट लगभग यो 70 किलोमिटरको दूरीमा यो हामी यात्रा थियौँ। र अहिले हामी 6 घन्टा, करिब करिब 6 घन्टा भइसकेको छ। तर यात्रा हाम्रो सब यो जोखिम, यो कठिनाई बाटोको यात्रामा छौँ। यहाँले देखिरहनु भएको छ यो बाटोको अवस्था र यतिखेर यो गाडीहरू सबै फसेर र यो बाटोको यात्रामा हामी छौँ। र यो बाटो छिचाल्दै हाम्रो यो बाटोको दुःख छैन र हामी जसरी पनि हाम्रो गन्तव्य र हाम्रो लक्ष्य प्रत्येक गाउँ बस्ती पुगेर सिङ्गो समाज र समुदायको निम्ति बौद्ध दर्शनका ज्ञानहरू दिनु हो। त्यो ज्ञान हामी सफल हुन्छौँ र हामी यस्ता विकट गाउँहरूमा यो धेरै दुःख कष्टहरू हामीले छिचालिसकेका छौँ। यो हामी यो दुःख कष्टलाई हामी दुःख मानेको छैनौँ, किनकि हाम्रो समुदायप्रति भएको अज्ञानतालाई हामी दुःख मानेको छौँ र समुदायप्रति भएको विकृतिलाई हामी दुःख मान्छौँ र हामी एकछिन कठिनाइ भएर हामी केही पनि हुनेवाला छैन। यही सम्पूर्ण हाम्रा श्रोता धर्ममित्रहरूलाई यो आग्रह गर्दै तपाईँको गाउँ बस्तीमा पनि हामी यस्तो स्थिति भए पनि हामी आइपुग्नेछौँ भन्ने हाम्रो तपाईँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु।
सम्पूर्ण महानुभावहरूमा लासो फ्याफुल्ला नमस्ते। यस 3 महिने निशुल्क धर्म प्रशिक्षण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न विभिन्न सहयोगी हातहरूको सहयोग मात्रैले आज यो कार्यक्रम सम्भव भएको छ। सबैभन्दा पहिले यस मुडे बजारका बौद्ध धर्म प्रशिक्षणका लागि महत्त्वपूर्ण योगदान गर्नुहुने तामाङ बौद्ध महासङ्घ मलेसियाका सचिव श्री सोनाम नर्बु तामाङज्यूको योगदानलाई हामी भुल्न, उहाँहरूको साथ सहयोगले नै आज करिब 30 देखि 40 जनाले बौद्ध धर्म सम्बन्धी प्रारम्भिक ज्ञान आर्जन गरेको छ। उहाँहरूलाई अझै थप बौद्ध धर्म सम्बन्धी प्रशिक्षण आवश्यक रहेकोले आगामी दिनमा बौद्ध धर्म शिक्षाको लागि सम्बन्धित पक्षले ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। तामाङ बौद्ध महासङ्घ नेपाललाई विशेष धन्यवाद व्यक्त गर्दछु।
यो तामाङ बौद्ध महासङ्घको 3 महिने निशुल्क प्रशिक्षण कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि धर्मगुरु तथा तामाङ बौद्ध महासङ्घका अध्यक्षज्यू अनि ड्यासमा आसीन अतिथिज्यूहरू, हार्दिक न्यानो अभिवादन। गुम्बा र मठ मन्दिर भन्ने बित्तिकै एउटा पवित्र स्थल मान्छौँ हामीले। यो पवित्र स्थललाई यो मुडेमा 3 महिने प्रशिक्षण, निशुल्क प्रशिक्षण ल्याएर केही यहाँका जुन महिला दिदीबहिनीहरू, आमा बुवा, काका काकीहरूलाई यो प्रशिक्षण दिने मौका, लिने मौका दिनुभएको कार्यक्रम फेरि पनि 30-40 जनाले मात्रै होइन, यो मुडेका सम्पूर्ण व्यक्तित्वहरूले लिन सकोस् भन्ने।
शाखा महासचिवज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि, सोनाम नर्बु तामाङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तामाङ बौद्ध महासङ्घ नेपालका श्रद्धेय धर्मगुरु तामाङ खिन रिम्पोछेले नै भन्नुहुन्छ होइन। म चाहिँ केही दिन अगाडि मैले एउटा लेख पोस्ट गरेको थिएँ, मात्र म त्यही दुई शब्द वाचन गर्न चाहन्छु हजुरको माझ। र यहाँ उपस्थित हुने सम्पूर्ण श्रद्धेय धर्म तामाङ खेन रिम्पोछे लगायत सम्पूर्णमा मेरो लासो फ्याफुल्ला नमस्ते। र तपाईँहरूकै गाउँठाउँमा हुर्किएको यो पाखरेली है, अब पाखरेली जस आज तपाईँहरूको दया माया र यो निगाले निमावि स्कुलको शिक्षाले गर्दाखेरि मैले यहाँसम्म गर्ने सेवा गर्ने मौका पाएँ। यसको लागि म स्कुल लगायत मलाई शिक्षा दिनुहुने सम्पूर्ण गुरु लगायत यहाँ मेरो साथीभाइ, आफन्त, इष्टमित्र, आमा, दाजुभाइ होइन, आस्याङ आनी सबैलाई मेरो दासो फ्याफुल्ला भन्दै मेरो धेरै बोल्नु त बोल्दिनँ। मैले केही कुरा लेखेको थिएँ होइन, यो चाहिँ अलिकति कसैले बुझ्यो भने चाहिँ अलि राम्रो तरिकाले बुझ्यो भने चाहिँ राम्रै लाग्छ, नबुझ्नेलाई चाहिँ अलिकति नराम्रो भन्यो कि भन्ने ठेस पर्न सक्छ होइन। त्यसको लागि चाहिँ म माफी चाहन्छु होइन। रुपैयाँ पैसा र धन दौलतले हामी मोज मस्ती सुखको आनन्द महसुस त गर्छौँ, अन्त्यमा मृत्यु समयमा पुग्दा दबाई किन्न पनि सक्छौँ तर जीवन किन्न सक्दैनौँ। किनभने मृत्यु समयमा काम नलाग्ने पैसाको पछि लाग्नु चाहिँ मूर्खता हो, मूर्खता हो भन्ने बुझ्नुहोस्। त्यसैले यो तपाईँहरूको अमूल्य जीवनमा सधैँ राम्रो कर्म गर्नु होइन, जसले राम्रो कर्म गर्छ त्यसैलाई नै धर्म भन्छ। त्यही भएर तपाईँहरू जे जस्तो भए पनि आफू बाँचुन्जेल राम्रो कर्म गर्नु, समाजको लागि के गरौँ भन्ने सोचहरू बोक्नु होइन, आफ्नो आफन्तको लागि, दाजुभाइ इष्टमित्र यो गाउँको लागि के गर्नुपर्छ भन्नेहरू सोच बोकेर अगाडि बढ्नु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा चाहन्छु।
तामाङ बौद्ध महासङ्घ नेपालका महासचिव टेकराज मोक्तानज्यूलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्छु।
लासो फ्याफुल्ला टस्तेले नमस्कार सबै सम्पूर्णलाई। आज यस प्रमाणपत्र वितरण तथा 3 महिने निःशुल्क धर्म शिविर समापन कार्यक्रमका सभापतिज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय धर्मगुरु तामाङ बौद्ध महासङ्घ केन्द्रीय अध्यक्ष खेन रिम्पोछे घिसिङ तामाङज्यू र साथमा यहाँ हाम्रा तामाङ बौद्ध महासङ्घ केन्द्रीयका टिम पदाधिकारीज्यूहरू लगायतका यहाँका विशिष्ट व्यक्तित्वज्यूहरू र यहाँ अघि विभिन्न क्लब संस्था भन्नुभएको थियो, उहाँ संस्थाका पदाधिकारीज्यूहरू र यहाँका आमा बुवा दाजुभाइ लगायत 3 महिनासम्म यहाँ निरन्तरता आफ्नो अमूल्य समय दिएर प्रशिक्षण लिनुभएका सम्पूर्ण प्रशिक्षार्थीहरूमा तामाङ बौद्ध महासङ्घ केन्द्रीयको तर्फबाट र म व्यक्तिगत टेकराज मोक्तानको तर्फबाट फेरि पुनः यहाँलाई लसो न्यानो अभिवादन। हामी आज एकदमै हतारमा छु, किनकि हामी बाटोको समस्याले गर्दाखेरि तपाईँहरू दैनिक हिँड्ने बाटो र हामी पहिलोपटक भएर हामी कता पहिरोतिर पुग्यौँ जस्तो अनुभूति गर्दै आएको छु, तर त्यो बाटोको अनुभूति हामीले गरेनौँ। त्यसैले गर्दाखेरि हामी फेरि आज नै म के भन्न चाहन्छु भने तपाईँले 3 महिनासम्म यहाँ अध्ययन गर्नुभयो, त्यो अध्ययनको बावजुद तपाईँले सम्पुटा शिक्षा केही तपाईँले पढ्न सक्ने र लेख्न सक्ने भयो भन्ने हामीले महसुस गऱ्यौँ। त्यो महसुसको साथसाथै तपाईँहरूको यो क्लास निरन्तरता रहिरहोस्। यो निरन्तरता गर्नको निम्ति तामाङ बौद्ध महासङ्घले आज समापन भयो। अब तामाङ बौद्ध महासङ्घको प्रशिक्षक आनी पनि जानुहुन्छ र तपाईँहरू फेरि यतिकै छुट्यो भने तपाईँहरू भोलि 3 महिना पछाडि हेऱ्यो भने फेरि तपाईँ ब्ल्याङ्क हुनुहुन्छ, तपाईँले के गर्न सक्नुहुन्न, त्यो अक्षर फेरि त्यस्तै देख्नुहुनेछ। त्यसलाई निरन्तरता गर्नको निम्ति तपाईँको यहाँ बजार नजिक छ, तपाईँको घर नजिक छ, यो गुम्बा तपाईँको आँगनमा छ। यसलाई हप्तामा एक दिन सक्छ 2-3 घन्टा, सक्दैन 1 घन्टा मात्रै त्यो आनीबाट ग्रहण गरेको सिकिरहेको त्यो लिपि तपाईँसँग किताब छ, त्यो किताब छोएको तपाईँले जति सिकेको मोलम पाठहरू हप्तामा एक दिन पाठ गर्नुभयो भने त्यो रिमेम्बर रहन्छ, तपाईँलाई सधैँ मेमोरी रहन्छ। अरू दोस्रो कुरो, यहाँ स्थानीय मेमेहरू हुनुहुँदो रहेछ, गुरुहरू हुनुहुन्छ, स्थानीय गुरुहरूले पनि उहाँहरूलाई सहयोग गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र अर्को, तपाईँहरूले प्रत्येक दुईजेनमा बुद्धको महाचार एउटा तिथि छ, त्यसपछि प्रत्येक महिनामा छेबाजु गुरु रिम्पोछेको महातिथि हुन्छ, त्यो तिथिहरूमा तपाईँले र औँसी पूर्णिमा चाहिँ यसै गुरु गुम्बामा हामी अहिले यो निर्माणको क्रममा गएर झोगोहरू छैन, मूर्तिहरू छैन, मूर्ति नै नभए पनि एउटा बुद्धको यस्तो को एउटा राखेर बत्ती एउटा बालेर मार्बे मोलमसम्म मात्रै गर्न सक्यो भने त्यो पनि तपाईँले त्यो उपलब्धि हुनेछ, यो निरन्तरता रहनेछ। अर्को कुरो, तपाईँहरूले बिहान बेलुका तपाईँको घरमा एउटा यस्तो बुद्धको प्रतिमा राखेर, बुद्धको फोटो एउटा राखेर तपाईँहरूले प्रत्येक बिहान तपाईँले आधा घन्टा टाइम लिनुहोस्। तपाईँले जति सिकेको पाठ छ त्यो आधा घन्टा समयमा तपाईँले सक्नुहुनेछ। त्यो प्रत्येक बिहान गर्नुपर्छ। हामी बौद्ध धर्मावलम्बी भइसके पछाडि प्रत्येक बिहान प्रत्येक आमाहरूले, प्रत्येक बुवाहरूले आफ्नो छेउमा त्यो ध्यान गर्ने र त्यो यहाँ सिकेको पाठहरू पाठ गर्नुहोस्। अनि तपाईँले यो सधैँ रिमेम्बर रहनेछ। र अर्को कार्यक्रम ल्याउनको निम्ति तपाईँहरूको फेरि हाम्रो अर्को कार्यक्रम आउनेछ। त्यो अर्को कार्यक्रम चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो पञ्चवर्षीय अभियान अन्तर्गत भन्दा पनि अर्को थप कार्यक्रम चाहिँ तपाईँले जति सिक्नु भएको छ, तपाईँ जति लगनशील हुनुभएको छ त्यसको मूल्याङ्कन हेरेर मात्रै अर्को कार्यक्रम आउन सक्छ। त्यसैले गर्दाखेरि तपाईँहरूको अर्को कार्यक्रमको प्रायोजक चाहिँ तपाईँहरूबाट नै हो र स्थानीय मेमेहरूबाट हो। तपाईँहरूले गर्दाखेरि त्यसैले गर्दाखेरि तपाईँले राम्रोसँग सिक्नुहोस्, राम्रोसँग गर्नुहोस्, त्यही तपाईँहरूले शुभकामना दिन चाहन्छु। र तपाईँहरूले सिक्यो भने तपाईँको भविष्यमा आउने, तपाईँको जेनेरेसनमा आउने नयाँ पिँढीहरूले सिक्नेछ, समाजले सिक्नेछ र तपाईँको समाज कमसेकम मुडे बजारको आमाहरूले, मुडे बजारको आमाहरूले चाहिँ यस्तो गरे है भन्ने कुरो एउटा वरिपरिको समाजलाई, वरिपरिको हाम्रो छिमेकीहरूलाई सन्देश पुग्ने खालको तपाईँले एउटा नयाँ कार्य थालनी गर्नुहोस्। त्यही कार्यक्रमले तपाईँको भोलिको लागि तपाईँको समाज सुसभ्य समाज हुनेछ, तपाईँको समाज राम्रो हुनेछ। यही शुभकामना दिँदै आफ्नो भनाइ यहाँ।
नेपालद्वारा सञ्चालित 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर समापन तथा प्रमाणपत्र कार्यक्रम देश भन्छौँ हामी, गर्व गर्छौँ, त्यो गर्नुपर्छ, त्यसमा द्विमत रहेन। र पनि बुद्ध धर्मको विश्वमै गौरवशाली बौद्ध धर्मको बौद्ध धर्म दर्शनको शिक्षालाई गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याई सुसभ्य समाज निर्माण गर्ने मूल उद्देश्यका साथ भनेर चाहिँ हामीले तामाङ बौद्ध महासङ्घले अहिले यो अभियानहरू चलाइरहेको छ। यो पञ्चवर्षीय अभियान हो। 5 वर्षभित्रमा लगभग हाम्रो जति पनि तामाङ समुदायले लक्षित गराएको छौँ है, फेरि हामी बौद्ध धर्ममा कुनै जाति भातीको कुरा त हुँदैन, समुदाय भन्ने त कुरा त हुँदैन, र पनि हामी चाहिँ अब संस्था, त्यसकारण तामाङ लक्षित यो पञ्चवर्षीय अभियान चाहिँ अब हामीले देशभरि देशव्यापी रूपमा यसलाई अगाडि बढाइरहेका छौँ। अहिले हामी 13वटा जिल्लामा पुगिसकेका छौँ, 2 वर्षमा स्थलहरूमा पुगिसकेका छौँ, अलग अलग स्थलहरूमा। अनि पूर्वी जिल्लाहरूमा पनि हामीले धरान, इलाम लगायतकामा भर्खरै अस्ति मात्रै एउटा ठाउँ धरानमा समापन भयो र इलाममा हामीले उद्घाटन गरिरहेका छौँ। अनि पश्चिमी जिल्लाहरूमा अहिले हाम्रो कुराहरू अगाडि बढिरहेको छ। अब यतातिर सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायतका यो नुवाकोट, धादिङ, रसुवा, होइन, मकवानपुर, चितवन लगायतका जति पनि हाम्रो तामाङ समुदायको चाहिँ बाहुल्यता भएको ठाउँहरूमा व्यापक रूपमा हामीले यो अभियान अगाडि सारेका छौँ। र 2500-2600 वर्ष अगाडि प्रतिपादन भएको बुद्ध धर्म र दर्शन है त, अझ बुद्धको धर्म र दर्शन भन्ने दुईवटा शब्द छ नि, त्यसमा फरक कुराहरू छ। धर्म भनेको आस्थासँग जोडिएको कुरा हुन्छ। जस्तो बौद्ध धर्म भन्ने साथै बुद्ध धर्मसँग त्रिरत्नलाई शरण जानुपर्ने, त्रिरत्नमा प्रतिको आस्था राख्नुपर्ने, ढोक्नुपर्ने भन्ने यी आस्थाको कुराहरू जोडिन्छ। दर्शन भनेको चाहिँ शिक्षासँग जोडिन्छ। बुद्धको चाहिँ जुन फिलोसफी छ, त्यो चाहिँ बुद्धको सिद्धान्तहरू छ, त्यो शिक्षासँग जोडिन्छ। जीवन, हाम्रो मानव जीवनलाई चाहिँ कसरी धर्म नै नमान्ने होस्, हरेक नेपालीले चाहिँ बुद्धको दर्शन बुझ्नु पर्थ्यो। तर दुःखको साथ भन्नुपर्छ, आज हामी बुद्धिस्ट भन्नेहरू पनि, बुद्ध धर्म मान्ने भन्नेहरू पनि भर्खर भर्खर क ख घ ङ भन्ने बसिरहेको है। बुद्धको दर्शन आज पश्चिमा राष्ट्रदेखि लिएर दुनियाँभर विश्वभरि नै संस्थागत रूपमा चाहिँ स्थापित भइसक्यो। तर नेपालमा बुद्ध जन्मेको भनेर कराउँछौँ हामी, तर त्यही बुद्धले दिएको शिक्षा कहीँ कतै पनि हाम्रो समाजमा फैलेको छैन। यो दुःखको कुरा हो। र पनि सौभाग्य भन्नुपर्छ, अब हामीले विभिन्न माध्यमबाट होइन, हिजोको दिनमा नेपालको चाहिँ एउटा परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि विभिन्न कालखण्डमा, इतिहासको विभिन्न कालखण्डमा तपाईँ हेर्नुहोस्, बुद्ध धर्मको शिक्षालाई, बुद्ध धर्मको चाहिँ एउटा ज्ञानलाई यो नेपालमा कुनै पनि तौरबाट, चाहे त्यो राज्यको चाहिँ एउटा तर्फबाट होस् या हामी जनसमुदायको तर्फबाट होस्, त्यसलाई संस्थागत गर्ने, त्यसलाई व्यवस्थापित गर्ने, त्यसलाई शिक्षाको रूपमा ग्रहण गर्ने, होइन, त्यसलाई अध्ययन अध्यापन गर्ने, यो कुराहरू चाहिँ हामी ओझेलमा परेकै हो, पारिएको पनि छ र हामी आफै पनि फेरि त्यो कुराहरूको चाहिँ चासो नलिकन बसेको पनि हो।
र अब अहिले पछिल्लो समयमा परिवर्तनको सँगसँगै विभिन्न चाहिँ व्यवस्थाहरू परिवर्तन हुँदै गयो र हामी अहिले त्यो स्थितिमा छौँ। र त्यसको फलस्वरूप भनौँ आज हामी के कुराहरू सिक्दैछौँ, बानी सार्दैछौँ है। अनि मैले त के भनेको छु भने म पश्चिमा राष्ट्रहरूमा घुमिरहन्छु, युरोप अमेरिकातिर हिँडिरहन्छु। अहिले भर्खरको स्थितिमा हेर्नु पर्दाखेरि बौद्ध धर्म दर्शन भन्ने कुरा चाहिँ हाम्रो नेपालमा फैलेको छैन, पश्चिमा राष्ट्रमा त्यति फैलेको रहेछ मैले देखेँ। अनि बुद्धको धर्म कस्तो छ, दर्शन कस्तो छ, उहाँको शिक्षा कस्तो थियो, उहाँको चाहिँ मार्गदर्शन कस्तो थियो, उहाँले के चाहिँ त्यो के भन्छ ज्ञान चाहिँ दिनुभएको थियो भन्ने कुरा बाहिर देशको, चाहे त्यो पश्चिमा हो चाहे अब एसियाली राष्ट्रहरू जहाँसुकैको भए पनि सबैले हामीसँग सिक्न आउनु पर्थ्यो नि। वास्तवमा यथार्थ कुरो गर्ने हो, किन भन्दा हामी त बुद्ध जन्मेको देशको नागरिक। त्यस कारणले हामी चाहिँ बुद्धको शिक्षा, बुद्धको दर्शन ज्ञान भन्ने कुरा हामीबाट अरूले सिक्नुपर्ने ठाउँमा हामीले चाहिँ अरूबाट सिकिरहेको छौँ। कति उलाको कुरा हेर्नुहोस्, जस्तो मैले भारतमा पढेर आएँ, लु फेरि ल माम फेरि तपाईँ किन उता फर्किनु भएको, ट्याक्क बताउँछु क्या, अनुशासन भन्ने कुरा आउँछ। हामी आजसम्म पछि परेको नि त्यो, न हामीसँग अनुशासन छ, न शिक्षा छ, न ज्ञान छ, न के छ। अनि त्यही भएर हामी अब त्यो कुरो म अहिले जोड्दैछु है। अब केही समयपछि अबको 10, 15, 20, 25 वर्षपछि मैले के देखेको छु भन्दाखेरि अब बुद्ध धर्म दर्शन चाहिँ के हो त भनेर हामी पश्चिमा राष्ट्रमा गएर सोध्न जानुपर्ने स्थिति छ। किनभने अहिले तपाईँहरूले अनुसन्धान गर्नुहोस्, नेपालको, भारतको, जहाँसुकैको पनि गुम्बाहरूमा धेरैभन्दा धेरै यो बुद्ध धर्मको प्र्याक्टिस गर्ने, अध्ययन गर्ने, अध्यापन गर्ने, अनुसन्धान गर्ने, पढ्ने सिक्ने यो सबै पश्चिमा राष्ट्रका बुइहरू छन्। गुम्बा गुम्बामा हेर्न जानुहोस् त, ध्यान उनीहरूले गर्छ है, छेहरू उनीहरूले पढ्छ, प्रवचन उनीहरूले गर्न थाल्यो। अनि हामी बुद्ध जन्मेको देशको मान्छे चाहिँ बुद्धको बारेमा के भयो थाहा छ भन्यो भने थाहा छैन। बुद्ध कहाँ जन्मेको भन्यो भने चाहिँ त्यो झोक चलेर पनि नेपालमा जन्मेको चाहिँ भन्न सक्ने स्थिति होला होइन, नेपालमा जन्मेको भन्ने कुरा। तर बेसिकभन्दा बेसिक चाहिँ एउटा जन्मदेखि बुद्धत्व ज्ञान प्राप्तसम्मको एउटा जुन जीवन, उहाँको जीवनीहरू पनि हामीलाई थाहा छैन है। त्यस कारण हामी यस्तो अवस्थामा छौँ। र त्यो अर्थमा अब हामीले अहिले भन्दै आएको कुरा के छ भन्दा यो पञ्चवर्षीय जुन योजना अन्तर्गत अघि मैले वाचन पनि गरेँ त्यो शब्द, विश्वमै गौरवशाली बुद्ध धर्म दर्शनको शिक्षालाई भनेर, शिक्षा भनेको छ है यो। फेरि बुद्ध धर्म भन्नु साथ खालि किनिङ किनिङ गर्ने अनि ढ्याङ्ग्रो बजाउने, ब्राङ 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 गर्ने, तोर्मा बनाउने अनि कस्तो तोर्मा ठुलो भनेर चाहिँ टुवा परेर हेर्ने, त्यसलाई बुद्ध धर्म भनेको होइन। बुद्ध धर्मभित्रको एउटा गरिने संस्कार हो त्यो। तर बुद्ध धर्म दर्शन भन्ने कुरा चाहिँ त्यो शिक्षाको रूपमा हामीले नगर्ने भन्ने बुद्धको चाहिँ सिद्धान्त अन्तर्गत छ। मैले अस्ति पनि भनेको थिएँ होइन, उद्घाटनको बेलामा हामीलाई यतापट्टि चाहिँ फेरि मतवाली भन्ने एउटा बिल्ला बिडाएको छ, हामीलाई भिडाएको छ। अनि हामी पनि हो न हो, हामी मतवाली हो भन्यो, अनि दुईवटा हातले बटुको समातेर टुवा टुवा पारेर सार्वजनिक रूपमा त्यहाँ डोबाटोमै बसेर जाँड खान्छौँ हामी। एकदमै एकदमै हामी बुद्ध धर्म मान्ने नाताले योभन्दा बेजती, योभन्दा चाहिँ सर्व के भन्छ यो के भन्छ यो लाचास्पद विषय के पनि होइन। किन भन्दा बुद्ध धर्म मान्ने मान्छे त जन्मसिद्ध नै मादक पदार्थबाट टाढा हुनुपर्ने जुन सिद्धान्तमा आधारित धर्म मान्दो रहेछ नि त हामीले। अनि त्यो धर्मको विरुद्धमा पो रहेछ हामी त। धर्म चाहिँ त्यो मान्ने भन्ने, अनि त्यसको विरुद्धमा पो हामी रहेछौँ। जाँड रक्सी खानु हुँदैन, मादक पदार्थ सेवन गर्नु हुँदैन भने चाहिँ हामी चाहिँ गर्नुपर्छ। बुझ, हाम्रो तामाङको त जाँड हुनैपर्छ, रक्सी हुनैपर्छ, नत्र हाम्रो संस्कारै चल्दैन, हाम्रो संस्कृति चल्दैन, हाम्रो बाबुबाजेदेखि गर्दै आएको। अनि हाम्रो बुद्धले के अरे बताउनु भएको चाहिँ मान्नु नपर्ने कारण के त होइन हो। त्यस कारणले मादक पदार्थको सेवन नगर्ने भन्ने चाहिँ ठुलो समस्याको रूपमा हाम्रो समाजमा त्यो एउटा जटिलता छ। सुसभ्य समाज बन्नको लागि फेरि पनि यदि जबसम्म तामाङ सुसभ्य समाज, सुसभ्य हामी तामाङ समाज यदि सुसभ्य समाज बन्ने हो भने जाँड रक्सी सबै।
यहाँहरूले यो देखिरहनु भएको छ, यो सडकको अवस्था यो दुर्गतिमा हामी देख्न सक्छौँ। यहाँ हाम्रो यात्रालाई यहाँ छेकेको छ यो।